नमस्ते अमृषा फ्यामिली हेर्नुहुने यहाँहरू सबैजनालाई म यो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। आशा छ यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला भनेर। आज पनि हामीले एउटा रमाइलो भ्लग लिएर आएको छौँ र यो भ्लग के को हो र आज के हुँदैछ भनेर चाहिँ मेरो साथीले भन्न गइरहनु भएको छ। ल सुन्नुहोस् है त।
आज चाहिँ के होला भन्नु?
आज चाहिँ हाम्रो ब्ल्यान्डफोर्डको मिनी नम्बरी भेला अनि which we going to definitely enjoy. Dance. Are you going to dance, Nagma?
Hello. Hi. Hi Samu. Say hello.
Dialogue देऊ, डायलग एउटा। Welcome everybody भनिदेऊ न।
भन welcome, welcome भन। First person in the party.
आज हाम्रो ब्ल्यान्डफोर्डको नम्बरी भेला हुँदैछ।
हजुर, तर कोही पनि आइपुगेको छैन। हामी चाहिँ
हामी तिनवटा नेबरहरू अगाडि आएर ढोका खोल्नु परेछ, यहाँ कोही आएको छैन अहिलेसम्म।
त नि काम पनि जानु छ भन न।
काम पनि जानेछ मान्छे, उहाँ एकछिन बसेर रमाइलो गरेर जाऊँ भन्यो, केटीहरू आउँदै नआउने यहाँ।
त्यही भन। दाई के गर्दै हुनुहुन्छ?
हजुर, यो चाहिँ नि के हाम्रो फेयरवेल अनि हल्का प्रमोटिसलाई चाहिँ नि हल्का कङ्ग्रेचुलेसन गर्ने।
हजुर हजुर, यो प्रोग्राम पनि। अनि यसमा अनि अर्को चाहिँ इन्टरटेनमेन्टको लागि के के छ त दाई?
इन्टरटेनमेन्टको लागि चाहिँ नि हाम्रो ब्ल्यान्डफोर्डमा voice of
उत्तम दाई
Voice of Blandford
Blandford organize भएको छ।
ल
ब्याकग्राउन्डमा मान्छेहरूको त्यो ब्याकग्राउन्ड हुन्छ नि भोइसमा जस्तो, त्यस्तो ट्र्याक रेकर्ड गरेर राखेको छ, त्यो चाहिँ यहाँ डिस्प्ले हुन्छ। बिफोर प्रेजेन्ट, बिफोर पर्फर्मेन्स दिनुभन्दा अगाडि
ए
पर्फर्मेन्स गर्नुभन्दा अगाडि।
उनीहरूको हल्का इन्साइट, उनीहरूको हल्का के कस्तो कतादेखि आएको, किन, वाइ भनेर त्यो चाहिँ हल्का देखाउने प्लान।
ओहो, फन होला जस्तो छ। हाई मिसु, हेलो।
हाई भनिदियो, भर्खर सुतेर उठेको नि हुँदैछ।
रातो गाला भइरहेछ। सुनिलाको खाना पनि आयो। दाई
नमस्ते।
विकास दाई त पक्का प्रिपेयर भएर आउनुभएछ।
यहीँ सुतिन्छ क्या,
पिलो मात्रै ल्याउन बाँकी छ दाई।
यहीँ सुतिन्छ आज।
चटपटे हो अब, चटपटे प्रिपेरेसन।
चटपटे इन्ग्रिडियन्ट्स नै आइपुगेको छैन रहेछ।
कसलाई वेट हो? अनिता?
अनिता, इन्दिरा।
हाई रे, हाई सानो, हाई हाई अश्विन, हेलो।
ब्राइटनेसहरू बढाउनु।
उत्तम दोस्त, के हुँदैछ दोस्त यहाँ?
हेलो सर, यहाँ म नम्बरहरूको
एकछिन एकछिन,
यसो फोटोहरू लास्ट इयरको हालिदिउँ भनेको सरहरूलाई।
तल तल हाल त। दोस्त, आज यस्तो माहौल बनिरहेको छैन सर दोस्त, केही जानु पऱ्यो नि त होइन र?
हजुर,
सायरी केही हुनु पऱ्यो नि त, जानु पऱ्यो नि त।
आज सायरी चाहिँ जानु पऱ्यो, सायरीमा जानु।
मलाई चाहिँ सबसे मन परेको सायरी चाहिँ त्यो बेली बटन थियो नि, त्यो सायरी होइन कि त्यो, जस जे भए पनि टुच्च थियो नि त त्यो। आज त्यस्तै केही जाओस् न त ल।
अहिले चढ्नु पऱ्यो होला नि त, फेरि माल चढ्नु पऱ्यो नि त, फेरि
दोस्त यो चढ्नु पऱ्यो भनेको त उसले लास्ट टाइम त्यही हो, त्यहाँबाट त छैन क्या।
यो दिएर चढाउनु पऱ्यो नि त यार, अलिकति यार फोमेनको त आउनु पऱ्यो नि त।
एकचोटि त्यो गोटी।
भएन कि दाइ, त्यही भएर पार्ट टाइम जब दिएको। है के हुँदैछ यहाँ देखेर त थाहा पाइसक्यो, तैपनि फर्मालिटीको लागि क्वेसन सोध्दैछु।
अलि आलु कस्तो देखाइहाल नि।
के हुँदैछ भनिदेऊ न त।
हामी यहाँ चटपटे बनाउँदैछौँ आज।
हजुर, स्टार्टर यहाँ डिनर टाइममा स्टार्टर भइसक्यो।
स्टार्टर रेडी आज अलि लेट भयो प्रोग्राम।
डेजर्ट टाइम पनि भइसक्यो खासमा त अब। त्यही त भने हाम्रो
ठ्याक्क नेपाली टाइममा सुरु हुन्छ होइन, त्यही भएर। भयो टाउको।
हेलो, हेलो, कति क्युट हो कि हेर गाला।
यता हेरेको हेरै छ।
ए, तिम्रो साथीले हेरिरहेको रहेछ नि त नि। Hi friend. Hi friend. फ्रेन्डलाई high भनिदिनु। हाई नेक्स्ट विक कसको बर्थडे हो?
कसको बर्थडे हो नेक्स्ट विक?
छोरी, नेक्स्ट विक एकजना तिम्रो साथीको बर्थडे हो नि। को साथी?
पानी
यस्तै काम किचनहरूमा गऱ्यो भने तल छोडिदियो नि, माथि हेर्ने, समात्नु पर्ने रे, हेर्ने रे, अनि बल्ल
हेर्नु बस्थ्यो। के गरेछ? अड्केला है, स्टक होला यिनीहरूको त tunnel.
Oh my god. Couldn't breathe on that. Water, water on.
Vidhi, what are you doing?
I'm crawling with my wife. Hi, Auntie.
Namaste. What are you doing?
Me and my friends are trying to fit through that area.
किन खाना लाग्यो भने हाम्रो एकदमै ढिलो भएर रेडी नहुँदै हामीले चाहिँ सुक्खा खानालाई चाहिँ। Hi, how are you?
Good.
छुट्टी भयो?
Yeah. Just for the weekend.
Are you excited for today?
Yeah. Sorry.
Ready भयो, रेडी भयो। चटपटे
Not.
ल भयो भयो
हाममा गरौँ। दामी आएको है।
सोजु र वाइन।
दाइ, हामी चाहिँ के कसरी खाने हामी चाहिँ?
दाइ, हजुरहरू सेयर गर्ने रे।
ए thank you बहिनी। ए हजुर thank you बहिनी। बहिनीले खानुहुन्छ?
कस्तो छ भन है? कस्तो छ क्षितिजा? मिठो मिठो छ? पानी बिना
त्यही त, किन पानी हाल्नु?
कस्तो छ चटपटे? ल हेर, हामीले चटपटा सक्छ।
यो इभेन्टको चाहिँ एमएल क्विक भनिदिइहालौँ, we are getting too late होइन। फर्स्ट चाहिँ सर्वप्रथम चाहिँ मेन हाम्रो चाहिँ के छ भने हामीले अब तपाईँले पिक्चर हेर्नुभयो 2023देखिको चाहिँ हामीले यहाँदेखिको चाहिँ भेला गरेको छैनौँ ब्ल्यान्डफोर्डको नम्बरीहरू इन्टेक 8को। सो यही हो मौका भनेर चाहिँ गर्नु खोजेको। प्लस त्यसैमा चाहिँ हाम्रो डिफ्रेन्ट उयोहरू छ। अब कतिजना प्रमोसन नम्बरहरू हुनुभयो, नम्बरहरू कति जाँदै हुनुहुन्छ, त्यसमा पनि सबै समेटौँ भनेर चाहिँ गरेको खास। अब नानीहरू खाना खाइसक्नुभयो। अब यसपछि चाहिँ what will do is हामी चाहिँ पहिला चाहिँ बधाई कार्यक्रम दिउँ। बधाई कार्यक्रम सकेपछि फेयरवेल, को को जाँदै हुन्छ हाम्रो नम्बरी राजाहरू प्लस बहिनीहरू, उहाँलाई फेयरवेल, त्यसपछि खाना, अनि त्यसपछि आएर चाहिँ हाम्रो मेन इभेन्ट हाम्रो ब्ल्यान्डफोर्ड इन्टेक 08 आइडल हुनेवाला छ। त्यसमा चाहिँ हाम्रो जजहरू चाहिँ बहिनीहरू हो है, प्लिज है, हाम्रो जज गरिदिनुहोस्। अनि भोटिङ चाहिँ कसरी जान्छ भने भोटिङ चाहिँ सबभन्दा धेरै चियर कसले पाउँछ, कसले हुपिङ पाउँछ, हो त्यो नै विनर हुनेछ है। Without any further ado, let's go with हाम्रो बधाई कार्यक्रम। बधाई कार्यक्रम चाहिँ we go for हाम्रो विदत सर। विदत सर, ल can I please request हाम्रो विदत सर अनि बहिनी अगाडि आइदिनु प्लिज बधाई कार्यक्रमको लागि। बहिनी एकजना जुनियर बहिनी भनेको जुनियर बहिनी
सबैभन्दा ठुलो बहिनी जानु होला, सबैभन्दा ठुलो बहिनी जानु होला, बहिनीहरूको दिदी जानु होला।
बहिनी आइदिनु एकजना प्लिज। उहाँलाई खाना लगाइदिनु प्लिज बहिनीलाई।
पनि बाँकी नै छ। बहिनी।
देखेको काम वाइज देख्दा चाहिँ उसले चाहिँ ब्लान्फोर्ड आएर चाहिँ धेरै नै मेहनत गरेको हो खासमा। हो।
अलि नजिक ल्याउने के यसलाई?
उसले काम गरे अनुसार चाहिँ उसलाई मेहनतको फल पायो।
अरू त केही छैन, thank you सबैलाई अब यस्तो सरप्राइज दिनुभएकोमा त्यति हो।
सानो।
हाम्रो नम्बरी राजाहरू, they are leaving us Blandford. So we got again Binod sir र बहिनी जाँदै हुनुहुन्छ, हाम्रो रेशम र बहिनी जाँदै हुनुहुन्छ, मिलन सर एन्ड बहिनी उहाँहरू पनि जाँदै हुनुहुन्छ।
कता न्यानो हुन्छ त।
इनफ्याक्ट मिलन त गइ पनि सक्यो। हाम्रो।
ए अन्त नि रुनी रुनी जान लाग्यो भनेर नजिकै जानु पऱ्यो के भन्नुभयो त्यसरी। Hello.
धन्यवाद सबैजनालाई। ब्लान्फोर्ड चाहिँ एकदम मिस हुने भयो सबै नम्बर्नीहरू, धेरै रमाइलो भएको थियो।
We gonna miss you as well.
आँसु आउन लागिसक्यो। मेरो नम्बर्नीहरूलाई चाहिँ मिस गर्नेछु, तर एक वर्षपछि फेरि यहीँ आउनु।
Oh, yeah, for sure. Please, please. Oh.
मिलनले नि हाल्नु। ल, म चाहिँ नेपालीमा भन्छु, मलाई इङ्ग्लिस आउँदैन।
हो त, हामी नेपाली बुझ्छौँ।
सर्वप्रथम नम्बरनी अनि बहिनीहरू, thank you so much होइन, तपाईँहरूले आज आइदिनु भयो, really means a lot for us.
हजुर।
अब खासै टाढा त जाँदैन, यतै कति 1 आवर जति टाढा हो, पोल्यान्ड टाउनमा छु। सो त्यसपछि नेक्स्ट टाइम पोल्यान्ड टाउन आयो भने प्लिज मेसेज गर्नु होला होइन, हाम्रोतिर नि। अब त्यति भन्नु गुड बाई त भन्दैन, डेफिनेटली हामी भेट भइहाल्छ। सो गुड लक होइन तपाईँहरूको करियर यताउति।
चाहिँ बोल कि बोल भन्ने।
मेरो चाहिँ एउटा मात्रै गुनासो छ, म अझै 3-4 महिना बस्छु होला। अहिले नै पठाउनु लाग्यो गाइजहरूले नलगाएर। यसमा चाहिँ मलाई साह्रै चित्त दुख्यो, त्यति मात्रै हो।
आयो हँसायो।
अब फेब्रुअरी ब्याङ्कतिर अर्को अर्गनाइज गर्छ भने म
माइक हेर त कस्तो छ यसरी यसरी कता न।
Thank you दाई अनि साथीहरूलाई यत्रो राम्रो फेयरवेल जे पनि इभेन्ट अर्गनाइज गर्नुभएकोमा। ब्लान्फोर्ड एकदमै मेमोरेबल भयो, धेरै कुरा लाइफमा भयो।
हाम्रो लाइफमा
त्यो चाहिँ हो है। ओ ल ताली, बिगेस्ट अचिभमेन्ट।
रुन पो लाग्यो त।
दाइ हग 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 हग। म त यहाँ भिडियो लिँदैछु, भिडियो लिँदैछु। जाऊ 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 न, जाऊ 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 न जाऊ। मलाई त उस गर्दैछु के। ल गयो हामी पनि रुवाइदियो यार। ल दाइ हग दिनु, हग हग गर्नु न, दिनु अझ।
सोधेनौ तिमीले मलाई कहिले पनि सोधेनौ।
दाइ एकछिन
अब त
यो मान्नाकोलाई पठाइदिइहालौँ।
मरिसक्यो।
यही गीत म क्याराओके लगाइदिन्छु ल।
किन किन यस्तै नै भयो। Thank you. यो गीत चाहिँ हाम्रो बहिनीलाई क्या बहिनी। तिमीले कहाँ हराइदियौ भने चाहिँ तिमीलाई सोद्धा पनि सुनिनौ, कहिले पनि खोजेनौ।
के भन्छ गीतै नआउने।
आउँछ तर त्यहाँ भिडियोमा आउँदैन।
ल ल है त। तिम्रो मेरो प्रीत बस्यो।
भर्खर भर्खर अहिले फोटो खिचेको छ। ल हेर मम्मी जानु।
चिज भन्ने ल। अब निकेश दाइ छुट्नु भयो दाइ। ए ए यहाँहरू हुनुहुन्छ जज।
ल हाम्रो बेली रेडी भइरहेछ।
दाइ चाहिँ एङ्कर। अडियन्स हेर्दा त सो खासै राम्रो होला जस्तो छैन।
Welcome. धन्यवाद धन्यवाद धन्यवाद। यहाँ हाम्रो इन्टेक ब्लान्डफोर्डमा भरपूर सबैको कलाहरू देखेर हामीलाई गर्वबोध भइरहेको छ। हवस् त, अब हाम्रो के हुन्छ भने हाम्रो एज पहिला जस्तै हाम्रो आइडलमा पहिला चाहिँ हाम्रो सर्ट भिडियो हुनेछ। उहाँ को आउने हुन्छ, को कलाकार आउनुहुन्छ भने चाहिँ भिडियो हेर्नुहोस्। भिडियो आएपछि चाहिँ हाम्रो आर्टिस्टको इन्ट्री हुनेछ अनि उहाँले हाम्रो इन्टरटेन गर्नुहुनेछ। ल, will go with our first artist. उहाँको चाहिँ इन्फो यो तरिका छ।
नमस्ते। नमस्ते, म सुन्दर गुरुङ। सानोदेखि म चाहिँ नि गायकीमा एकदम इन्ट्रेस्ट भएको मान्छे। मेरो फ्यामिली ब्याकग्राउन्ड पनि गायकीबाटै आएको हो। स्कुलमा पनि मैले सानैदेखि कार्यक्रमहरूमा निकै गाउँथेँ अनि लेसनहरू लिएर अहिले यो ठाउँसम्म आइपुगेको छु। आशा छ तपाईँलाई मेरो प्रस्तुति मनपर्छ होला। धन्यवाद। नमस्ते सबैलाई। यो गीत चाहिँ नि मैले मेरो मिसेस
न्यानो ल्याउने चाहना हाम्रो साथमा आफ्नो सम्झनाले मलाई सधैँ न्यानो यसो गरिदिउँ न। बनाइदिन्छ होला। कतै फुकाउँछ मुटु छन्छ तिम्रो माया छ आँखामा तिम्रै तस्बिर हो यो कि कतै।
सायद
त्यसैले होला मेरो पर्खाइमा पनि यस्तो
म त मेरो
मायाको अनिलोमा
पर्खिबसेको छु, दिन गर्दै पर्खिबसेको छु,
आउने याद गर्न किन गाह्रो
भइदिएको
फेरि मेरो मन किन आत्मामा तिम्रो आश छ, तिम्रो धड्कन
सायद
तिम्रै तस्बिर सायद
Although this is our first episode of हाम्रो ब्ल्यान्डफोर्ड इन्टेक आइडल, तर यो चाहिँ हाम्रो फिनालमा पुगेको हो। अनि यहाँको चाहिँ भोटिङ सिस्टम चाहिँ
Black Friday offers.
Online voting, जनताको भोटबाट भयो। सो एट the and हामी नाम लिन्छौँ अनि जसले धेरै भोटिङ पाउँछ, जसले धेरै भोटिङ पाउँछ, he is the winner or she is the winner.
हाम्रो नेक्स्ट कलाकार हामीले सबै चिनिरहेको देखिरहेको हो होइन, उहाँको कलाको स्वरको केही तारिफै गर्नु पर्दैन। उहाँ एक्लै मान्छे नै हेर्दा नै त्यति साह्रो तारिफले छन्। उसको मधुर स्वर मधुर वेले हामीलाई जहिले पनि लट्ठा पारिरहेको हुन्छ, देखाइरहेको यो कुरा। ल अब हामीलाई अचम्म पार्ने कलाकार आउँदै हुनुहुन्छ, तर त्योभन्दा अगाडि उहाँको एउटा सर्ट भिडियो।
नमस्ते, मेरो नाम विकास थापा, म चाहिँ तनहुँबाट। बच्चैदेखि मलाई चाहिँ एकदमै गाउने इच्छा चाहिँ हुन्थ्यो, म त्यसै गरिरहेको हुन्थेँ। त्यसै बावजुद अहिले हाम्रो इन्टेक जेरो 8को इन्टेक जेरो टाइटलमा भाग लिन पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। आशा छ म राम्रै गाउनेछु। पछि कम्पिटिसनमा जाने निम्ति फेरि मैले भेटौँला हजुरहरूलाई। नमस्ते।
फेरि प्रमोसन भएको नम्बरीलाई धेरै धेरै बधाई छ र अरू जो पनि नम्बरीहरूलाई हामी फेयरवेल दियौँ नि, फेयरवेल होइन क्या त्यो, सानो एउटा के भन्छ सम्झना बिर्सना मात्रै हो होइन। This is absolutely, this is not goodbye, this is good luck. नम्बरी भनेको त एज I always से 9 महिनासम्म आमाको गर्भमा बसे जस्तै नै हो गर्दाखेरि we are all brothers.
च्यातिने भएन है, उता राख्नु पर्यो।
Same with नम्बरीहरू पनि ले गर्दाखेरि त्यो रिलेसन चाहिँ सधैँभरि बसिरहन्छ।
Extra 1 point दाइ यो कुरामा मार्क्स पाउनु भयो दाइले।
तर that being shed होइन, thank you very much. ल yes, let's continue with the program.
Loud भयो है, लाउड हुन्छ है। दाइले त लिरिक्सहरू नपढ्ने रहेछ। एक्स्ट्रा 2 पोइन्ट आइसक्यो दाइको।
अब हाम्रो नेक्स्ट प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ, उहाँको इन्ट्रोडक्सन नै चाहिँदैन, हामी पहिलादेखि खेलिआएको सबै चिनिरहेको उहाँ पहिलादेखिको चाहिँ पहिलाको एकदम लभ स्टोरीको निकै फ्यान हो।
मुकेश दाई, मुकेश दाई हो जस्तो
उहाँ लभर बोय नै भनेर चिनिएर आइरहेको हो। उहाँलाई सब
वाउ, सयारा गाउन लाउनु भएको?
हाम्रो लभर बोय आउँदै हुनुहुन्छ स्टेजमा, तर आउनुभन्दा अगाडि उहाँको क्विक इन्ट्रो।
सेफ्टी नोटिस, बहिनी रुन पाउनुहुन्न है, बहिनी रुन पाउनुहुन्न है, तपाईँले इमोसनल गीत सुने।
ल को हो? दाइ हो, विनोद दाइ?
विनोद दाई।
ए
सैयारा तू तो बदला नहीं, मौसम जरा सा रूठा हुआ है। Stay tuned. This will be last night. अगाडि एउटा हिन्दीमा सानो तुक्का।
ल है ल दाइ।
शाम भी खूब है,
वाह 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 वाह।
शाम भी खूब है, पास महबूब भी है। शाम भी खूब है, पास महबूब भी है, जीने के लिए और क्या चाहिए? तू पास है मेरे पास है, ऐसा कोई एहसास है जैसे पास है मेरे पास है, ऐसे एहसास है जैसे ही जाऊं जो तुझको ना पाऊं, तेरी रातें बिताऊं।
प्रस्तुतिको लागि हाम्रो अन्धकारमा बस्नुभएको सर, ल उहाँको पनि प्लिज एउटा भिडियो हेरिदिउँ, त्यसपछि हामी डुएट सङमा जाँदैछौँ।
को हो?
धन्यवाद।
यो रे कुन हो? बुढा।
ए
Imagine having the confidence to unload your dishwasher without checking a single dish. The dishes emerging impeccably clean.
ल दाइ, अब राम्रो छ, अल the best.
होइन, अनि पाउने रहेनछ, तर पनि मुभिङ अन। हाम्रो नेक्स्ट प्रस्तुति भइरहेछ हाम्रो आफ्नै चिनी जानेको मान्छे हो। उहाँको क्विक इन्ट्रो भिडियोमा हेर्नुहोस् अनि उहाँको प्रस्तुति पनि देखिहाल्नेछ। धन्यवाद।
कुन गाउने रे अनि त ल भनिदेऊ त, कुन चाहिँ गीत सुन्न मन छ?
अनिता, तिमीले भन्ने हो कि यो गीत गाऊ भनेर स्पेसली दाइलाई? I don't know.
हाम्रो माननीय जज बहिनीहरूले मलाई सिलेक्ट गर्नुहुन्छ होला भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तपाईँहरूले मलाई कमसे कम भन्दा पनि हजारौँ हजारौँ भोट दिने म एकदमै आशमा छु। अनि म यो हाम्रो ब्ल्याकफोर्ड भेलामा चाहिँ म ट्यालेन्ट सोमा चाहिँ मै जित्नेछु भन्ने एकदमै आशमा गरिरहेको छु। त्यही भएर मलाई भोट दिनुहोस्, सकिन्जेलसम्म मलाई जिताउनुहोस्। मेरो आफ्नै सङ्गीत र मेरो आफ्नै कविताको रचनामा म प्रस्तुत भइरहेको छु।
Where's my mom's phone? My mom was charging her phone.
Hello, check, 1, 2, 3, hello, hello, hey, keep that big sound, Maxi in the house! यो भिडियो मैले कहिले बनाएँ मलाई याद छैन।
कविता जान्छौँ, कविता सरको।
मैले मेरो सानो इन्ट्रो भिडियोमा कविता भन्छु भनेर मैले बाचा गरिहालेँ। त्यही भएर म एउटा सानो कविता तपाईँहरू माझमा प्रस्तुति गरिरहेको छु। भिडियो नखिच्नु होला, कपिराइटको डर हुँदैछ। उडेर जाऊ कि डाँडामा रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा।
भयो भयो भन्नु।
तर एउटा कुरा पोइन्ट आउट गर्नु मन लाग्यो कि हामीले स्टार्ट गर्दाखेरि बहिनीहरू यति धेरै थियो, फिनिस भएर हेरेको बस 5जना मात्र देखेँ कि अलिकति हाम्रो गीतमा एकदम दम रहेछ।
काम रहेछ कि दाइ गयो।
बुझेँ मैले, पोजिटिभली लिएँ। Thank you.
बिचरा काममा भएर।
ल हाम्रो अब प्रस्तुति
सम्झना
झन् पर्यो तिर्सना ला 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 ला, झन् पर्यो तिर्सना तिर्सना ला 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 ला, सम्झना आकाशको झरी जस्तै मलाई।
हाम्रो पहिलो एपिसोड भए पनि हामी फिनालीमा छौँ।
पहिलो एपिसोड रे, पहिलो एपिसोड फिनाले।
फिनालीमा भएको अनुसार चाहिँ जनताको भोट जसले धेरै भोटिङ पाउँछ उहाँ नै हो the winner. त्यसैले हामी जाँदैछौँ अब भोटिङतर्फ। भोटिङतर्फ जाँदाखेरि चाहिँ हाम्रो चाहिँ पहिलो प्रस्तुति भएर चाहिँ हाम्रो सुन्दर दोस्त,
के भन्ने रे दाइ?
सबैकोमा सेम आयो।
सेम।
सुन्दर दोस्तको प्रस्तुति एकदम रमाइलो थियो। उहाँको इन्ट्री वाह के भन्नु भयो, पर्दाको पछिबाट फटा पर्दा निक्ला हिरो हो जस्तो बिराएको उहाँको लागि भोटिङको लागि यहीँ जनताबाट डिसाइड हुनेछ।
फटाफट।
सुन्दरको लागि भोटिङ गर्नेहरू प्लिज मेक सम नोइज।
यो।
ओहो, सुन्दरको लागि एकदम जोरदार भोटिङ आइरहेछ। एक्स्ट्रा पोइन्ट, एक्स्ट्रा पोइन्ट आइरहेछ, एक्स्ट्रा पोइन्ट। सुन्दर दोषको भोटिङ एकदम राम्रो भएछ। सेकेन्डमा आउनुभएको थियो
खुवाउनु।
हाम्रो विकास सरको आउनुभएको थियो। उहाँको एकदम जानदार प्रस्तुतिको लागि भोटिङ सुरु भइरहेको छ र भोटिङ अनलाइन खुला छ। र बहिनीहरू र हाम्रो नम्बर राजाहरूको लागि भोटिङ सुरु।
हेलो।
विकास दोषको लागि, विकास सरको लागि
अयो, हँसाउनु भयो।
थर्डमा आउनुभएको थियो, जो आउनुभएको थियो आउनु, तर पनि त्यसपछि हाम्रो
ओए। अबे।
थाहै छैन।
Capture the moment.
पापा मम्मा भन्नु न, मम्मा।
ओए, कति त्यो क्युट बेबी, क्युट भिडियोहरूमा हुन्छ नि। यो एक्स्ट्रा भोट।
अहिले फेरि सबैजना रुने होला फेरि।
अब थर्ड
सबैले माइक समातेर बोलेछ, उसले पनि त्यही भयो कि उसलाई।
बबी सर नै भन्नु, बबी सरको अधुरो गीत भइरहेको छ, अधुरो प्रेम। उहाँको अधुरो प्रेम कतिको अधुरो रहनेछ त? अब उहाँको भोटिङ कुरा सुरु हुनेछ र भोटिङ सुरु हुनेछ बबी सरको लागि। 1, 2, 3, गो! भोटिङ सुरु।
विनोद दाई रे, विनोद दाई, विनोद दाईको सिटी बजाऊ, सिटी बजाऊ।
स्टिल लिडिङमा हाम्रो नोजको डेसिमलमा चाहिँ गइरहेको छ, विकास सरको स्टिल लिड गरिरहेको छ। त्यसपछि आउनुहुन्छ हाम्रो सैयारा विनोद सर। र के भन्नुहुन्छ होला त? यस प्रकारले चाहिँ हाम्रो नाग सरको लागि चाहिँ भोटिङ दिनलाई चाहिँ जनताहरू 1 2 3 रेडी। यो एकदम टाइट हुनु मलाई छ, तर स्टिल डेसिमलमा
निकेश दाई भन्नु न।
निकेश दोषको लागि, निकेश दोषको लागि हो भोटिङ चाहिँ। निकेश दोषको लागि निकै कडा भोटिङ छ, विनर
विजय दाई पनि कन्फ्युज हुनुहुन्छ को हो को। ए
उहाँले चाहिँ धेरै गेममा धेरै भोटिङ गरेको हुनाले, अब जनताले मन पराइदिएको हुनाले उहाँ चाहिँ
दादरी भयो रे
विनर विकास सर।
दाई, मेनै मात्ता भनेर ठुलो होला।
दाइ भयो, घरभरि वाइन छ।
ल तिमी खाऊ
खस्ला।
यो डिसमेन्टल प्रोग्राम के छ?
त्यसमा दाइ घर जाने, घर जाने, घर जाने।
आजको प्रोग्राम यहीँ आएर अन्त छ। बहिनीहरूलाई नम्बरहरूलाई धेरै धेरै धन्यवाद आजको यो इभेन्ट सक्सेसफुल बनाइदिनु भएकोमा।
यो लाउड छ कि यो माइक।
अब बहिनीहरूलाई चाहिँ माफ छ, तर नम्बरहरू प्लिज भ्याउनुहुन्छ भने बसेर यसलाई क्लियर अप गरिदिनु होला है।
होइन गाइस, लिसन न, हामीले एउटा कुरा बिर्स्यो क्या। हामीले के बिर्स्यो भन्नुहोस् न। हामीले एउटा कुरा बिर्स्यो, यो आजको प्रोग्रामलाई इनिसिएट गर्ने, इनिसिएटिभ ल्याउने मान्छे।
नाच्नु।
Who was the one to plan this? Who was the one to coordinate this? Who was the one to decide that we have to do this? ऊ मान्छेलाई हामीले रेकग्नाइज गरेन क्या। And recognition is one of the important factor that brings motivation in the British Army.
अझ
Uddhav Bhatt, please come on the stage.
हो त नि, कति रिल्याक्स भयो त।
हाम्रो उद्धव भट्टले यो, and then I believe we all are very, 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 very grateful. अनि हामी आभारी छौँ दोस्त, राइट होइन? अनि मैले त्यति मात्रै व्याख्या गर्नु खोजेको, अरू मैले धेरै कुरा केही भन्नु खोजेको होइन। अनि त्यही भएर हाम्रो उद्यमबाटलाई सबैले please big hand of applause.
Number. Thank you Dai, thank you,
त्यति भन्दैमा म मेरो I would like to close my chapter. Thank you very much.
thank you दाई।
यसरी नै हामीले आजको दिन भरपुर रमाइलो गरेर बितायौँ। आशा छ यहाँहरूलाई यो भिडियो हेर्दाखेरि पनि रमाइलो लाग्यो होला। र यति भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्न चाहे। हजुर सबैलाई अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। तबसम्म हजुर आफ्नो ख्याल राख्नुहोला र स्टे ब्लेस्ड। अनि वान मोर थिङ, if हजुरहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु मेरो च्यानल।